खुलेर देश बनाउने अभियानमा लाग्नुहोस् भनेर भन्न पर्ने कि हामीलाई गाली गलोच गर्दै हिँड्ने, मलाई यति मात्र भन्नुहोस् न। उहाँहरू।
बालेन शाह एउटा काम गर्ने बच्चा आएछ, केपी ओलीले देउपाको टाउको दुखेको छ। बालेन शाह त एउटा नेपाल आमाले पठाएको जङ्गबहादुर हो।
अहिले हामी ठ्याक्कै यो माइती मण्डलनिर आइसकेका छौँ, जहाँनिर आन्दोलनको उग्र रूपदेखि लिएर शान्त रूप पनि देख्न सकिन्छ। यहाँनिर देख्न सकिन्थ्यो भने आजको दिन चाहिँ शान्त छ। यहाँनिर आन्दोलन त छ, तर आन्दोलनकारी पनि हुनुहुन्छ त्यहाँनिर, तर थोरै मात्रामा हुनुहुन्छ। त्यो चाहिँ खै के को लागि आन्दोलन गरिराख्नु भएको छ भने त्यो अलिक बुझ्न सकिएन। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। के बन्दैछ, कसो बन्दैछ भनेर हेर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू, अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई के अरे च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई यस्तै यस्तै हामी भिडियोहरू देखाउनेछौँ, नयाँ नौलो भिडियोहरू लगायत विभिन्न ठाउँको के के चल्दैछ त्यो पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ भने हामी अहिले ठ्याक्कै वाल पेन्टिङनिर आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो जुन सेतो कलरको जुन बिल्डिङ देखिरहेको छ, यो सेतो कलरको बिल्डिङ चाहिँ यो सडक विभागको हो भने यतापट्टि जानुभयो भने माइती मण्डला जान्छ भने यतापट्टि मेरो यतापट्टि देख्नुभयो भने बानेश्वरतिर जान्छ। हामी त्यही बाटोको माथिल्लो यता माइती मण्डलाबाट चढेर आएको थियौँ। राइटपट्टिको फुटपाथको बाटो म उकालोमा चढेर आइरहेको थियौँ। त्यहाँ जहाँनिर फुटपाथको निर्माण कार्य पनि चलिरहेको छ भने रुख बिरुवाहरू पनि भर्खर भर्खर रोपिएका रहेछन् यहाँ माथि, तिनीहरू पनि गोडमेल भइरहेको रहेछन्। प्लस यो फुटपाथ अब बिस्तारै बन्दैछ, बनिसकेपछि राम्रो हुनेछ। सकभर काठमाडौँ महानगरले चाहिँ यो फुटपाथ चाहिँ चाँडोभन्दा चाँडो नै सकाओस् भन्ने हाम्रो ऊ छ भने यहाँनिर बत्तीको कारणले गर्दा अलि यो फुटपाथ बनिएको छैन भनेर सूचना आएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो फुटपाथ बनिसकेपछि यो बस्ने ठाउँ पनि पहिलेदेखि नै बनाएको रहेछ भने हामी यहाँ ठ्याक्कै यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन देखिराख्नु भएको छ यहाँनिर चाहिँ वाल पेन्टिङ चल्दैछ, त्यो वाल पेन्टिङ हामी हेर्न गइरहेका छौँ। अनि यो के अरे जुन यो पेन्टिङ छ, यो पेन्टिङ चाहिँ काठमाडौँ महानगरद्वारा यो बनाइँदैछ। यहाँ हेर्न सक्नुहुन्छ भैरवनाथको ठुलो पेन्टिङ यहाँ भइरहेको छ भने यता पनि यता मन्दिरको पेन्टिङ चलिरहेको छ भने उतापट्टि पनि बुद्धको पेन्टिङ जस्तो छ त्यहाँ चाहिँ उतापट्टि बनाइएको, त्यहाँ पनि गरिँदैछ भने यहाँ हेर्न सक्नुहुन्छ कति मजा आएको देखिँदैछ यो पेन्टिङ। जे होस् बालेन शाहले चाहिँ काठमाडौँ महानगरलाई चाहिँ सफा मात्रै होइन कि धकमक्क बोलाउने खालको यो पेन्टिङदेखि लिएर विभिन्न किसिमको फुलहरूदेखि लिएर धेरै काम गर्दैछन्। यो काठमाडौँलाई सिँगार्दैछन् बालेन शाहले चाहिँ। काठमाडौँ महानगरलाई चाहिँ जोरदार जुन बालेन शाहको टिम छ उहाँहरू पनि एकदम एग्रेसिभ रूपमा त्यो काम चाहिँ बढाउँदै हुनुहुन्छ। छिटोभन्दा छिटो यो काठमाडौँलाई सिँगार्नुपर्छ, छिटोभन्दा छिटो राम्रो बनाउनुपर्छ भनेर यहाँ बनाइँदैछ पेन्टिङ। यहाँ देख्न सक्नुहुन्छ उहाँ जुन पेन्टर हुनुहुन्छ उहाँ चाहिँ यस्तोमा चढेर भए पनि यस्तै रिक्स मोलेर भए पनि यहाँनिर पेन्टिङ गरिराख्नु भएको छ भने उतापट्टि भैरवनाथको पेन्टिङ देखिराख्नु भएको छ। उतै मन्दिरको पेन्टिङ हो यो चाहिँ। एकदम उत्कृष्ट पेन्टिङहरू काठमाडौँ महानगरभित्र चाहिँ बनाइँदैछ। यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यो पेन्टिङहरू चाहिँ कोरिएका छन्। वाल पेन्टिङहरू जस्तै कोटेश्वरको बगैँचामा होस् या यता के अरे फन पार्कको अगाडि होस् या सुनधाराको अगाडि होस्, पेन्टिङहरू पुरा यो ठाउँ ठाउँमा कोरिरहेका छन्, पेन्टिङहरू गर्दै हुनुहुन्छ। अनि त्यसले के सन्देश दिन्छ भने तपाईँको जुन देशमा कल्चरहरू छन् त्यो कल्चरहरू यहाँनिर आउने पर्यटकहरूले देख्न पाउनुहुन्छ। अनि हाम्रो देश, यो देशमा पनि यस्तो यस्तो रहेछ है भनेर थाहा पाओस् भन्नको लागि पनि यो पेन्टिङ गरिएको हो। यो चाहिँ जुन यो पेन्टिङ बनिरहेको छ तपाईँहरू देखिराख्नु भएको छ, यो चाहिँ काठमाडौँ महानगरद्वारा यो चाहिँ बनाइँदैछ भने ठ्याक्कै यसको अगाडिपट्टि चाहिँ यहाँनिर सडक विभाग छ। कुनै बेलामा सडक विभाग र काठमाडौँ महानगरको एकदम ज्वाडी चलिरहन्थ्यो भने ठ्याक्कै त्यसैको अगाडि काठमाडौँ महानगरले चाहिँ यत्रो ठुलो पेन्टिङ कोर्दैछ।
अनि यो जुन पेन्टिङ देखिराख्नु भएको छ यो चाहिँ हाम्रो सभ्यतालाई जोगाउनको लागि कोरिएको हो। किनभने हाम्रो सभ्यताहरू मेटिँदै गइरहेको छ, त्यो नमेटोस् भन्नको लागि चाहिँ काठमाडौँ महानगरद्वारा यो चाहिँ वाल पेन्टिङ बनाइँदैछ। जस्तै तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर भैरवनाथको पेन्टिङ छ भने यतापट्टि मन्दिरको छ, उतापट्टि बनाइँदैछ भने एउटै यो चाहिँ एकदम स्वागत योग्य कामहरू हो। किनभने हाम्रो जुन सभ्यताहरू पुरानो लिच्छवीकाल अनि मल्लकालीन जुन जति पनि कलाकृतिहरू छन्, जति पनि सभ्यताहरू छन्, सबै मासिँदै गइरहेको छ। त्यो मासिँदै जाने क्रममा चाहिँ धन्न अहिले चाहिँ काठमाडौँ महानगरले यसरी मासिने चिजहरू चाहिँ ठाउँ ठाउँमा पेन्टिङ गरेर भए पनि यो हाम्रो देशमा छ है भनेर देखाइराख्नु भएको छ। प्लस त्यो बनाएर जुन पर्यटकहरू आउनुहुन्छ त्यो पर्यटकहरूलाई चाहिँ यहाँनिर हाम्रो देशमा पनि यस्तो यस्तो छ है, हेर्नु होला, यस्तो यस्तो छ, ठाउँ ठाउँमा यो पनि छ है, मासिएको छैन, हाम्रो नेपालमा छ है भनेर देखाउनको लागि भए पनि यो पेन्टिङ बनाइएको छ। किनभने यो चाहिँ एकदम गर्व गर्न लायक पनि हो यस्तो कुराहरू। किनभने यस्तो कुरा भनेको हाम्रो सब कलाकृति संस्कृतिलाई बचाउने किसिमको कामहरू। किनभने हाम्रो कलाकृति जबसम्म हाम्रो कलाकृति रहिरहन्छ तबसम्म हामी गर्व गर्ने त हो नि। यदि कलाकृति नै जुन सभ्यता नै बाँचेन भने त त्यो गर्व गर्ने लायकै हुँदैन। त्यही भएर कारणले काठमाडौँ महानगरपालिकाले चाहिँ यतिको चाहिँ काम गरेको छ, धेरै नै उत्तम, धेरै नै राम्रो छ। यो चाहिँ मनबाटै खुसीको कुरा हुन्छ, किनभने हाम्रो नेपालमा यसरी बन्दैछ नै सभ्यता, जुन मासिनै लागेको सभ्यताहरू फेरि यहाँनिर पेन्टिङको मार्फतबाट दर्शाइँदैछ है। विभिन्न ठाउँको पर्यटकहरू आउने पर्यटकहरूलाई चाहिँ यहाँ देखाइँदैछ हाम्रो नेपालमा पनि यस्तो यस्तो छ है भनेर जुन मासिन लागेको कुराहरू यहाँ वालमा पेन्ट गरेर भए पनि देखाइँदैछ। हेर्नु यस्तो मजाले के माथि यसरी उ गरेर यसरी चढिराख्नु भएको छ, त्यहाँ आफूलाई अङ्कुशे लाएर अड्काएर भए पनि पेन्टिङ गरेर राख्नु भएको छ। यति दुःख गरेर पेन्टिङ गरेर राख्नु भएको छ हाम्रो सभ्यता बचाउनको लागि भए पनि। यहाँनिर हाम्रो जुन वाल पेन्टिङका दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, यति मेहनत गरेर बनाइराख्नु भएको छ। जुन यहाँनिर देखिराख्नु भएको छ यो चाहिँ मञ्जुश्रीको पेन्टिङ रहेछ। अघि नै मैले बुद्ध भनिरहेको थिएँ, त्यसको लागि माफी चाहेँ। यो चाहिँ हाम्रो मञ्जुश्रीको हो, जसले हाम्रो यो काठमाडौँको पानी निकालेर काठमाडौँलाई बस्न लायक बनाएका थिए, यो चौबारको डाँडा काटेर भने त्यही नै मञ्जुश्रीको यो वाल पेन्टिङ हो भने यतापट्टि हेर्न सक्नुहुन्छ श्वेत भैरवनाथको यहाँ बन्दैछ भने उतापट्टि कष्टमण्डप मन्दिर बन्दैछ, यतातिर हेर्न सक्नुहुन्छ। अनि यो मात्रै होइन कि उहाँहरूको विभिन्न ठाउँमा अझै पेन्टिङहरू छ, जस्तै मालीगाउँदेखि लिएर विभिन्न ठाउँमा पनि पेन्टिङहरू गरिराख्नु भएको छ नि। एकदम उत्कृष्ट काम हो यो चाहिँ। जे होस् मान्छेहरू आउने जाने क्रम चलिरहेको छ, यहाँनिर हेर्दै जानुहुन्छ। त्यही नै के बन्दैछ भन्ने सबैको चासो होला, त्यो चासोमा चाहिँ मान्छेहरूले चाहिँ पुरा पेन्टिङ हेर्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
अब हामी चाहिँ काम गर्नुपर्छ र कर्म नै सबैभन्दा ठुलो धर्म हो भनेर हिँडेको मानिस, त्यो हिसाबले गर्दाखेरि काम गरेका ठाउँमा र हाम्रो पनि उता कोटेश्वरमा धेरै ठाउँमा आर्टहरूको कामहरू अलिअलि बाँकी भएको भएर के कस्तो रहेछ र यहाँबाट पनि केही कुरा लिएर त्यो कुरा त्यहाँ गर्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेर अवलोकन गर्दै हेर्दै यहाँ उपस्थित भएका छौँ।
भनेपछि सांस्कृतिक सहर भनेपछि अब संस्कृतिले भरिपूर्ण हुने भयो काठमाडौँका भित्ताहरू।
सांस्कृतिक सहर, त्यसपछि खेलाडीको सहर, कलाकारको सहर है, हरेकको सहर हुँदैछ। हामी सबै 3 करोड नेपाली जनताको सहर हो यो। काठमाडौँ भनेको राजधानी हो, यसलाई चिरिच्याट्ट र सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ भएको भएर यसलाई सुन्दर, सफा, हराभरा राम्रो बनाउनुपर्छ भन्ने उद्देश्य जुन काठमाडौँ महानगरपालिकाको छ, मेयर साहबको छ, त्यसमा हातेमालो गर्दै सहकार्य गर्दै हाम्रा ठाउँहरूलाई पनि सुन्दर बनाउनुपर्छ भनेर म त्यसरी निगरानी गर्दै नजानेको कुरा सिक्दै अगाडि बढिरहेको छु। पहिला पहिला भएको भए यहाँ पार्टीको नाम हुन्थ्यो है, पार्टीका नारा हुन्थ्यो, यो भित्ता हेरि नसक्नु हुन्थ्यो, यहाँ मान्छेले फर्केर पनि हेर्दैन थिए, दिक्क मान्थे क्या, बाटो हिँड्ने मान्छे पनि दिक्क मान्थे।
हो, पार्टीको नाराहरू हुन्थ्यो भित्ता भित्तामा। हो।
अहिले ती भित्ता हेर्दै हिँड्न पाए हुन्थ्यो भनेर मानिसहरू त्यो भित्तामा के के चित्र बनेछ, जस्तै कोटेश्वरमा हामीले खेलाडीका चित्रहरू, फुटबलका चित्रहरू होइन देखि लिएर मठ मन्दिरका चित्रहरू विभिन्न बनाएका छौँ नि, जस्तै यहाँ बनिरहेको छ, हरेक ठाउँमा बनिरहेको छ। भनेपछि हिजो र आजमा त तुलना गर्नै मिल्दैन मनोज, आकाश जमिन फरक छ। अब कहाँ तपाईँको ती पार्टीको आफ्नो पार्टीको जिन्दाबाद र मुर्दाबाद नारा लेखेर हिँड्ने ठाउँ भित्तामा अहिले तपाईँको सुन्दर मन्दिरहरू, खेलाडीहरूका तस्बिरहरू बन्दै, भित्ता रङ्गिँदै, ओहो काठमाडौँ काठमाडौँ जस्तो भएछ है, ओहो काठमाडौँले न्याय पाएछ है, ओहो काठमाडौँले माया पाएछ है साँच्चीकै काठमाडौँ सुन्दर भएछ है भनेर अहिले त आम जनताले तपाईँहरूको मिडियादेखि लिएर चिया गफमा भेटघाट हुँदा सबैले भनिरहनु भएको छ, हो काठमाडौँ महानगरपालिकाले त्यो बनाउँदैछ, त्यो दिँदैछ, साँच्चीकै काठमाडौँलाई काठमाडौँ जस्तो बनाउँदैछ। त्यसैले गर्दाखेरि यस्ता भित्ताहरूमा यो मात्र काम होइन, योभन्दा अरू धेरै कामहरू पनि भइरहेका छन्। फुटपाथ व्यवस्थापन भइरहेका छन्, फुटपाथमा राम्रा राम्रा टाइलहरू लागिरहेका छन् होइन। भनिसकेपछि समग्रमा काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई आफ्नो क्षेत्राधिकारभित्र रहेका ठाउँहरूलाई कसरी हुन्छ सुन्दर सफा हराभरा बनाउने भनेर त्यो अभियानमा लागेको छ। त्यसमा हामी पनि सहकार्य गर्दै अगाडि बढिरहेछौँ।
माननीय पद भन्दाखेरि पनि तपाईँ सेवक भन्दा खुसी हुने अनि सडकमा देखिराख्ने माननीयहरू टेबल खटाउँदै माननीयहरू चिया खाँदै व्यस्त छन्, तपाईँ चाहिँ खाली सडकमा मात्रै कस्तो खालको माननीय हो यो सुनिल केसी?
होइन, माननीय माननीय मेरो माननीय भने चाहिँ खास त्यो भन्न थाल्दा रहेछन् यहाँ, तर माननीय भनेको चाहिँ खास राजनीति भनेको चाहिँ सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। बुझ्नुभएको भएन? हामी जनतालाई हिजो भोट माग्ने बेला चाहिँ तपाईँको समस्यामा उपस्थिति हुन्छौँ, हामी ठुला कुरा गर्दैनौँ, हरेक ठाउँमा तपाईँले खोजेको ठाउँमा पनि आइपुग्छौँ भनेर भन्ने। अनि अहिले चाहिँ हराउन थाल्यो भने हिजो भनेको र आज भनेको कुरामा त ती डिबेट भयो नि होइन। त्यसैले गर्दाखेरि हामी एउटा सेवक हौँ, हामीले ग्राउन्ड कहिले छोड्नुहुन्न, वहीँ कहिले छोड्नुहुन्न। तपाईँ जतिसुकै माथि हेलिकप्टर चढे पनि प्लेन चढे पनि झर्ने जमिनमै हो क्या, ओर्लिने रोडमै हो क्या, बाटोमै हो क्या। त्यसैले गर्दाखेरि मानिसले आफ्नो धरातल आफू के हो भनेर कहिले पनि बिर्सिनु हुँदैन। हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यो जमिनलाई माया गर्नुपर्छ, यो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर हिँडेको भएर मलाई त्यो ठुला ठुला गफ गरेर ठुला ठुला 5 स्टार 4 स्टारमा बसेर मैले यो चिनेको छु र त्यो चिनेको छु भन्दै भनेर हिँडेर म त्यो खालको मान्छे होइन। म जनतासँग जतिखेर पनि मैले अहिलेसम्म खाना खाएको छैन।
खाना खानु भएको छैन?
म अहिले कोटेश्वरको महोत्सव भएको भएर त्यसमा लागिरहेको छु, म लगायत टिमहरू सबैजना लागिरहेका छौँ, त्यहाँबाट सिधै यहाँ आइरहेको छु भनेपछि समग्रमा हाम्रो उद्देश्य भनेको जनतालाई डेलिभरी दिने हो।
मैले पहिलोचोटि सुन्दैछौँ नि महोत्सव, कस्तो खालको महोत्सव?
यो ती हामीले कोटेश्वर महोत्सव, कोटेश्वरमा व्यापारहरू ती हिजोको जस्तो छैन, अलिकति डामाडोल छ, आर्थिक अवस्थाले कमजोर हुन थाल्यो, व्यापार बिजनेस छैन भनिसकेपछि हामीले तिनकुनेको ग्राउन्डमा भव्य र सभ्य तरिकाले काठमाडौँ महानगरपालिकाको मेयर साहबको उपस्थितिमा, यस प्रमुख अतिथिमा उहाँको उपस्थितिमा हामीले कोटेश्वरमा 12 र 13 गते यही आउँदो शुक्रबार र शनिबार भव्यतापूर्वक हामीले त्यो कोटेश्वर महोत्सव गर्दै अगाडि बढ्दैछौँ।
मेयर साहब आउनुहुन्छ? के छ अब तपाईँहरू फिल्डमा खटिराख्नुहुन्छ होइन, तपाईँहरूलाई कतिपयले हजारौँले होइन जय जयकार गरे पनि अझै पनि कतिपय मान्छेहरू स्टन्टबाज गर्न छोडेको छैनन् भन्छन्। त्यस्तो भन्दाखेरि कहिलेकाहीँ पिच्च मनमा त किन के हुन्छ होला नि मान्छे।
लाग्दैन, लाग्दैन। स्टनबाज भन्ने मानिसहरू ती स्टनबाज भनेरै मात्र रमाउने भयो क्या। स्टनबाज भन्ने मानिसहरू ती जनतालाई कमसेकम सेवा गरिदिएको भए खुसी हुन्थे म, जनताको समस्यामा आएर उपस्थिति भइदिएको भए पनि खुसी हुन्थे म। तर स्टनबाज भनेको वर्ड मैले कहिले यो नेपालमा बुझ्दै सकिनँ, के को लागि स्टनबाज हो? अब यो काम गरेको स्टनबाज हो कि राम्रो राम्रो पार्क बनाएको स्टनबाजी हो कि खोला नालामा बाढी पहिरो गयो भनेर सफा गरेको स्टनबाज हो कि स्कुलका भाइ बहिनीहरूलाई शिक्षामूलक अब शिक्षा पढाएर मात्र भएन है, सिपमूलक कार्यक्रममा जोड्नुपर्छ भनेको स्टनबाजी भयो कि बाटोघाटो राम्रो चिरचटक्क बनाएको स्टनबाजी भयो कि बोट बिरुवा रोपेको स्टनबाजी भयो कि के हो स्टनबाजी भने? हामी त काम गरिरहेका छौँ, त्यसलाई स्टनबाजी भन्छ र? हामी त काम गर्दै हाम्रो ठाउँलाई सुन्दर सफा हराभरा राम्रो जनताको समस्यामा उपस्थिति हुँदै काम गरिरहेका छौँ भने त्यसलाई स्टनबाजी भन्छन् र? यो स्टनबाजी भन्ने वर्ड चाहिँ कसले प्रयोग गरिरहेका छन् भने जो केही गर्दैनन्, जो ठुला ठुला कुरा गर्छन्, फोन घुमाएर मैले यो चिनेको छु र त्यो चिनेको छु भनेर नेताका नाम बिकाउँदै हिँड्छन्, पार्टीका कार्यकर्ताहरू हुन्छन् नि, तिनले बोलिरहेका छन् क्या।
होइन, तपाईँ पनि पार्टीको हुनुहुन्छ है मान्यज्यू? फेरि
सुन्नुहोस् न, पार्टीभन्दा माथि उठ्न सक्ने मानिस हो म।
अहिले पार्टीले गर्दाखेरि दाजुभाइ पनि अहिले भागबन्दामा परेका छन्, म एमाले म काङ्ग्रेस भन्दै लडाइँ गर्दैछन् दाजुभाइहरू।
मलाई त्यो देख्नु भएको छ र? तपाईँले साँच्चीकै छातीमा हात राखेर सोच्नुहोस् त, मैले त्यस्तो
सुनिल केसीलाई अहिले कसैले पनि पार्टीको मान्छे भन्दैनन्।
पार्टीको मानिस भनेको चुनावमा चिन्ह लिएर उठ्ने बेलासम्म एउटा पार्टीको जो पनि उठ्छ होला, तर जितेर आइसकेपछि हामीलाई त सबै जनताले भोट हालेको हो नि। हरेक पार्टीका जनताले भोट हालेका हुन्, स्वतन्त्र नागरिकले भोट हालेका हुन्, कसैले भनेर कसैले कुरा राखिदिएर यो मान्छे राम्रो छ भनेर भोट हालेका हुन् भने अनि म निर्वाचित भएर आइसकेपछि मैले पार्टीको मात्र गुणगान गाउने, केही काम नगर्ने भन्ने हुन्छ र? हामी त समग्रमा सबैको मत लिएर आइसकेपछि त सबैको लागि काम गर्नु पर्यो नि, हाम्रो लागि त सबै बराबर हो, बुझ्नुभयो? म हरेक ठाउँमा गएर त्यो सबैभन्दा समस्या तपाईँको के छ भनेर पहिला त्यहाँ उहाँहरूलाई भन्छु, पार्टीकै मानिसहरूलाई भन्छु, उहाँहरूसँग हातेमालो गर्दै काम गरिरहेको छु भने जितेर आइसकेपछि तपाईँको मेरो मात्र यो हो अरू चाहिँ गलत हो भन्ने हिँड्ने मानिस म होइन। म सबैसँग हातेमालो गरेर हामीलाई जनताले सबैले भोट हालेको भएर हामी सबैसँग हातेमालो गर्दै काम गर्नुपर्छ। अब को कोले के के भन्छन् भनेर तिनको पछाडि लाग्न थाल्यो भने यहाँ काम गर्न सकिँदैन होइन। 50जनाले मलाई त्यो भन्नै भनेर हिँड्लान्, अब त्यो म खोज्दै 50जनालाई मुख फर्काउँदै हिँड्न थाल्यो भने ती कसले हाम्रो सहर सुन्दर सफा हराहरा रहने?
हाम्रो जवाब भनेको कसैले हामीलाई गाली गर्छ भने हाम्रो जवाब भनेको चाहिँ काम हो।
तपाईँहरू काम गरिराख्नु भएको छ, सोसल मिडियातिर के आउँछ भने मेयर बालेन शाह र होइन सम्माननीय प्रधानमन्त्रीज्यू अलिअलि अलग भएको हो कि प्रधानमन्त्री जाने कार्यक्रममा मेयर साहब नजाने, मेयर साहब होइन जाने कार्यक्रममा प्रधानमन्त्री नआइदिने, कसरी हेर्नु भएको छ मान्यज्यू हजुरले यो विषयमा अहिले?
यस्तो हो, हामीलाई काम गर्दा गर्दै चौतर्फीतिरबाट घेराबन्दी भयो, गाली गलौज भयो, मान्छेको सबको आफ्नो एउटा इज्जत हुन्छ, आफ्नो एउटा नाम हुन्छ। तपाईँको ठाउँमा हामी चारजना यहाँ छौँ, तपाईँहरू चारजनाको पनि आफ्नो ठाउँमा इज्जत छ, सबैको आफ्नो ठाउँमा इज्जत हुन्छ। जब मान्छेले कुनै प्रमाण बिना त्यत्तिकै मिडियामा गएर गाली गर्ने, गलोज गर्ने, जे मन लाग्यो त्यही भन्ने भइसकेपछि त्यो मान्छेलाई कति तपाईँको त्यो जिउजुकार गर्ने भन्नुहोस् त। त्यसैले गर्दाखेरि हामीले काम गरिरहेका छौँ, हामीले गलत गरेका छैनौँ भनेपछि हामी पनि डराउँदैनौँ। हामीले त रिजल्ट निकालिरहेका छौँ, हामीले त डेलिभरी दिइरहेका छौँ भने हामी कोसँग किन झुक्ने? यो देश प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँको पनि हो, हामी 3 करोड नेपाली जनताको पनि देश हो, उहाँको जति अधिकार छ त्यति त हाम्रो पनि छ नि। होला उहाँले चुनावमा उठेर जितेर भोट लिएर कसरी के भएर तपाईँको प्रधानमन्त्री हुनुभयो एउटा पाटो भयो, तर त त्योभन्दा पहिला त हामी सबै नागरिक होइन र यो देशको, अनि हामी सबैको उत्तिकै कर्तव्य हुन्छ होइन र? हो भनिसकेपछि हामी काम गर्न चाहन्छौँ, हामीलाई काममा कहिले लडाउन खोज्ने, कहिले भर्याङ हाल्ने, कहिले भएका नभएका कुरा लिएर जोड्ने, अनि त्यसले कुन बाटोमा पुऱ्याउँछ भन्नुहोस् त। तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस् है, तपाईँहरूको पछाडि सरकार छ, सरकारले तपाईँलाई सपोर्ट र साथ दिन्छ। स्थानीय तह खुलेर तपाईँको चाहिँ यो काठमाडौँ बनाउनुतिर लाग्नुहोस्, समग्रमा 753 स्थानीय तह छ, तपाईँहरू खुलेर देश बनाउने अभियानमा लाग्नुहोस् भनेर भन्न पर्ने कि हामीलाई गाली गलोज गर्दै हिँड्ने, मलाई यति मात्र भन्नुहोस् न। उहाँहरू गाली गलोजतिर मात्र लागेको लागेको गर्न थाल्नुभयो, अब यो बाटो हामी हिँड्न सक्दैनौँ, गाली गलोजको बाटोमा हामी हिँड्न सक्दैनौँ। अब हामी त यो बाटो होइन, हामी छुट्टिनुपर्छ है, अब हामी त काम गर्नुपर्छ भने हामी काम गरेर हिँड्या हो, हामी ती रिजल्ट निकाल्यो तपाईँको त्यसरी हिँडिरहेको छौँ।
तपाईँहरू एक्लै हिँड्नुहुन्छ, कोही सुरक्षा गार्ड पनि छैन। मान्यज्यू, तपाईँले मिडिया पनि बोलिराख्नुहुन्छ, कहिलेकाहीँ डर धम्की फोन सोन आउँछ होला नि यत्रो विकासको काम गरिराख्दाखेरि गाह्रो पार्दैन कतिपय कुरामा?
होइन, त्यस्तो आउँछ त्यस्तो हुन्छ भनेर डराएर हिँड्नु हुँदैन। तपाईँले इमान्दारितापूर्वक काम गर्नुभएको छ भने ठिक छ।
होइन, राम्रो मान्छेले टिक्न दिँदैन भन्छन् कि यो देशमा, त्यही भएर मान्यज्यू तपाईँलाई क्वेसन गरेको हो।
यो यहाँ टिक्न दिँदैनन् भनेर चुप लागेर डराएर बसेर पनि त हुँदैन। हामीलाई त जनताको ठुलो सपोर्ट र साथ छ नि त। जहाँ गए त्यहाँ आएर जनताहरू मायापूर्वक आशीर्वाद दिएर बुवा आमा आफूभन्दा अग्रजले दिएर हामीलाई त्यो ठाउँसम्म पुर्याउनु भएको छ भने हामी काम गर्दै हिँड्यौँ, हामी डरको पछाडि होइन, हामी सफलताको पछाडि हिँड्नुपर्छ। डराएर हिँड्यो भने त के गर्नै सकिँदैन, बुझ्नु भएन? डराएर हिँडेको भए यत्रो काम महानगरले निकाल्न सक्छ? पक्कै पनि सक्दैन नि, होइन? हामी पनि के कम, हामी काम गरिरहेका छौँ, हामी किन डराउने? हामीले गलत गरेका छैनौँ, हामीले कसैलाई नराम्रो गरेका छैनौँ भनेपछि कोहीसँग डराउनु पर्दैन। तपाईँलाई जनताले सुरक्षा दिन्छन् क्या। जनता जहिले पनि दाहिने भएसम्म तपाईँको कसैसँग डराउनु पर्दैन। हेर्नुहोस् त, हामी रोडमा निक्ल्यौँ भने हजारौँ मानिसहरू चाहिँ हामीले आह्वान गऱ्यो भने ल यस्तो गर्न लाग्यो भने चाहिँ सबै रोडमा हुन्छ। पर्सि तिनकुनेमा हेर्नु होला
होइन, अस्ति कन्सर्टमा पनि देख्यो नि मेयर साहब पहिलोचोटि त्यसरी कन्सर्टमा धेरै पछि बोल्नुभयो।
कन्सर्टमा त्यो तपाईँको त्यहाँ देख्नुभयो। पर्सि तिनकुनेको कार्यक्रममा हेर्नुहोस्, त्योभन्दा अगाडि हामीले तिनकुने ग्राउन्डमा क्रिकेट देखाएका थियौँ, हजारौँ मानिसहरू 4 घन्टा 5 घन्टाको बिचमा हामीले सबैजना उपस्थित गरायौँ।
हो,
भनिसकेपछि हाम्रो जवाब भनेको काम हुन्छ। कसले के भन्छ भनेर त्यतातिर लाग्नु हुँदैन, हामी निरन्तर आफ्नो कर्ममा लाग्ने।
भनेपछि मेयर बालेन शाह होइन सुनिल केसीलाई डर धम्की त्रासदेखि कुनै डर छैन, अगाडि बढिराख्नुहुन्छ, खुट्टा तान्ने तान्दै गरौँ, त्यही हो कुरा।
डराएको भए त अहिले म घरमा सिरक ओढेर लुकेर होइन एकातिर छु भने एकातिर छु भन्दै हिँड्थ्यो होला नि त। यदि म डराएर हिँडेको भए। म त फिल्डमा छु नि, काम गरिरहेको ठाउँमा बसिरहेको छु, उभिरहेको छु, यस्तो हाइवेमा बसिरहेको छु भने मेरो जवाब यही भएन र। हो, त्यो हिसाबले गर्दाखेरि तपाईँ राम्रो कर्म गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। तपाईँ इमान्दारितापूर्वक भएर देश र जनताको लागि लाग्नुहोस्, तपाईँलाई सपोर्ट र साथ जनताले दिन्छन्, खुलेर तपाईँको प्रशंसा गर्छन्। तपाईँलाई 4 घन्टा 5 घन्टा 7 घन्टा गएर जनताले भए पनि तपाईँलाई मत हालेर जिताउँछ। त्यसैले गर्दाखेरि जनता दाहिने भएसम्म कसैसँग पनि तपाईँको डर हुँदैन।
यो जसरी अहिले सांस्कृतिक कलाहरू होइन सम्पदाहरू हाम्रो काष्ठमण्डप सहित भैरवदेखि लिएर मञ्जुश्रीको यो चित्रकलाहरू कोरिरहेको छ, मान्यज्यू पनि यहाँ साथमा साथ दिनको लागि आइराख्नु भएको छ, कोरिराख्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ?
होइन, यो म यही चिजहरू म पनि नजानेको कुराहरू सिक्न चाहन्छु। म ठुलो चाहिँ कहिले पनि भन्दिनँ। म यहाँ भएका कुराहरू के चाहिँ सबैभन्दा राम्रो हुनसक्छ, त्यो चिज चाहिँ के अर्को ठाउँमा बनाउँदाखेरि हुन्छ भनेर उहाँसँग छलफल गरेको छु, दिवी भण्डारी दाइसँग।
अरू ठाउँमा के बनाउने कस्तो बनाउने भनेर
यस उहाँले किनभने साम्बाको तस्बिर, फुटबलको तस्बिर, स्वर्गीय मणि शाह दाको तस्बिर, हाम्रा कोटेश्वरमा भएको मायाथान मन्दिरको तस्बिर, होइन, मुनि भैरवको, सरस्वतीको हामीले कोटेश्वरमा पनि बनाएको हो नि त। अझ पनि हामीसँग अरू स्पेस भएको भएर हामीले अझ त्यहाँ के बनाउन सक्छौँ भनेर म त्यो सिकिरहेको छु। मान्छे सिक्दैमा कहिले पनि सानो हुँदैन। राम्रो कुरा के लाँदाखेरि त्यो ठिक हुन्छ भनेर म उहाँ दाइलाई फोन गर्छु बेला बेलामा। हामी फेसबुकमा छौँ, मैले जानेका नजानेका कुराहरू उहाँसँग सोध्छु र के कुराहरू चाहिँ अरू ठाउँमा पनि लाँदाखेरि ठिक हुन्छ भनेर त्यो छलफल गर्दै म जहिले पनि अगाडि बढिरहेको हुन्छु।
तपाईँ मेयर साहबसँग निकै नजिक हुन्छ, कतिपय कुराहरू मेयर साहबले खुलेर नभने पनि तपाईँसँग सेयर हुन्छ होला। के छ अब चौरासीको कुराहरू आइरहेछ, तपाईँसँग कुराहरू सेयर हुन्छ। मेयर साहबले के भन्छन्, नेपालीहरूको बारेमा के सोच्छन्, देशको बारेमा के सोच्छन् भन्ने थोरै कुरा खुला निमित्त आज चाहिँ ठ्याक्कै
अहिले मेयर साहबको त्यो विषयमा ठ्याक्कै चौरासीमा यही गर्छु भन्ने धारणा भएको छैन, तर अधिकांश जनताले चाहिँ मेयर साहब अगाडि आउनुपर्छ।
देश र जनताको बारेमा निकै चिन्तित हुनुहुन्छ मेयर साहब?
यस मेयर साहब चिन्तित नभएको भए अहिले दिन रात नभनिकन खटेर लागेर रिजल्ट निकालेर काम त्यत्तिकै गरिँदैन। त्यो हिसाबले गर्दाखेरि मेयर साहबको स्पष्ट धारणा छ। अहिले हामी जति समय यो अहिले हामी 5 वर्ष यहाँ बस्छौँ, त्यसलाई चाहिँ इमान्दारितापूर्वक काम गर्ने, रिजल्ट निकाल्ने, डेलिभरी दिने भन्ने उहाँको पहिलो प्राथमिकता त्यो छ। हामी पनि त्यसमा हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। त्यस पछाडि केही नयाँ सूचना आए पनि सबभन्दा पहिला म तपाईँहरूको मिडियामा जानकारी दिनेछु।
हुन्छ भने धेरै धेरै धन्यवाद, धेरै धेरै मजाले हेरिराख्नु भएको छ नि कामलाई,
सबैको जय होस्।
काम गरेको राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
के के बन्दैछ हजुरलाई के थाहा छ? हजुर त यहाँको स्थानीय यहाँ हामीले देखिरहेछौँ कला संस्कृतिले भरिपूर्ण यहाँ होइन कलाहरू कोरिरहेको छ, राष्ट्रमण्डलदेखि लिएर विभिन्न हाम्रो होइन धरोहर भैरव उता मञ्जुश्री, के थाहा छ हजुरलाई इतिहास के थाहा छ यसो कलाको विषयमा कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई। बालेनले गरेर आएको सबै काम राम्रो लाग्यो। बालेनले गरेको हो, बालेन
बालेनले गरे हो र भनेको हो है, बालेनले गरे हो,
गरेको। अरूले गर्दैन खै, नेताहरू अरू सबै खाएर मात्रै बस्छ, कसले काम गर्दैन, केही गर्ने गफ मात्रै दिन्छ, काम त कसले पनि गर्दैन नि। बालेनले गरेर ल्याएको छ नि काम त अहिले सबै ठाउँमा।
गरेर ल्यायो हो साँच्चीकै?
हजुर, मलाई त लागेको छ।
कस्तो लाग्छ त यो चित्रहरू आकृतिहरू देखिराख्दाखेरि हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लागेको छ।
राम्रो बनेको छ, केही कमी कमजोरी छ भने भन्नुहोस् है, सुधार्नुहुन्छ उहाँहरूले।
छैन छैन, राम्रो राम्रो छ।
राम्रो छ। काठमाडौँ कस्तो भएको छ दाइ अहिले? जसरी अहिले
अहिले त धेरै पहिलाभन्दा धेरै राम्रो लाग्यो नि, धेरै राम्रो भएको छ नि।
धेरै राम्रो, के के परिवर्तन पाउनु भएको छ दाइले हजुरको आफ्नो टोलतिर, आफ्नो एरियातिर?
होइन, अब टोलतिर के गर्नु, अब यो रातो कुमारी भन्ने छ नि यहाँ मन्दिर, त्यो पोखरीमै मिचेर घर बने बङ्गला बनाइदिएको छ मधेसी मोर्चाहरूले। यो के के तिन दुईवटा घर बनाइदिएको छ पोखरी मिचेर। त्यो खोल्नु पर्ने हो पोखरी, त्यो बालेनजीलाई त्यही भन्न चाहन्छु।
है के छ बालेनको काम कार्यहरू कस्तो लाग्छ?
यही
अरू विश्वास छ त्यो मान्छेले काठमाडौँ सुन्दर बनाउँछ भनेर?
राम्रो, एकदम राम्रो, एकदम राम्रो।
राम्रो। किन यति धेरै विश्वास बालेन शाहको?
काम हेरेर हुन्छ, काम गरेर ल्याएको छ नि उहाँले, घुस खाँदैन, पैसा खर्च गरेर बनाएर ल्याएको छ नि होइन। अरूले त खाएको खाएको गरेर त केही काम गर्दैन नि होइन। नेताहरू त अझ एउटै काम लाग्ने छैन नि देश।
बालेनको मात्र विश्वास हो, अरूको नेताको विश्वास छैन हजुरलाई?
मलाई छैन छैन, अरू कसैको पनि विश्वास लाग्दैन।
के भन्नुहुन्छ त अहिले मेयर साहबको टिमले यहाँ ललित कलाको दाईहरूले यहाँ चित्र कोरिराख्नु भएको छ,
ठिक छ, राम्रो छ।
राम्रो छ।
बालेनले त्यही भन्नु चाहन्छु।
हस् हस् हस्, धन्यवाद। कोरिरहेको छ, के छ कस्तो छ यसो हेरेर हिँड्नु भएको छ, थाहा छ कसले के गरेको भनेर?
बालेन शाहले होला।
होला है, जे काम भएको छ काठमाडौँ सहरमा
जतासुकै त्यही बालेनकै चर्चा छ त।
चर्चा छ। कस्तो लाग्छ उहाँको काम कारवाही? भैरवदेखि आउनु भएको छ काठमाडौँ, राम्रो
एकदम राम्रो। यस्तै चाहिँ 10-12 जना भइदियो भने देशमा के हुन्छ के हुन्छ,
हो? के हुन्छ हुन्छ, सोचेको भन्दा राम्रो हुन्छ देश साँच्चीकै।
धेरै राम्रो हुन्छ,
कस्तो छ भैरव भनिहाल्नुभयो, भैरवतिर क्रेज कस्तो छ मेयर साहबको?
एकदम राम्रो छ।
राम्रो छ,
बालेन, ज्ञानेन्द्र शाही, तपाईँको हर्क साम्पाङ, यिनीहरूकै चर्चा चल्छ धेरै।
चर्चा छ। कस्तो लाग्छ हेर्नुहोस् त यो अहिले जुन अहिले उहाँहरू चित्रकला गरिराख्नु भएको छ भित्तातिर,
यो हामीहरूले युट्युबमा यताउता हेरिरहेको थियौँ, यहाँ अहिले प्रत्यक्ष त्यही हेर्दै तिनै कुराहरू गर्दै हिँडेको हामीहरू। तपाईँको यो अहिले धेरै फरक भयो भनेर।
मिडियातिर अलिक धेरै चर्चा भयो कि बालेन शाहले साँच्चीकै काठमाडौँ सहर राम्रो बनाएको छ?
होइन होइन, परिवर्तन भएको छ, धेरै परिवर्तन। पहिला पहिला कलङ्की झर्दाखेरि नाक यस्तै थुनेर हिँड्नु पर्थ्यो, अहिले तपाईँको चाहिँ मजाले हिँड्न पाइएछ, धेरै राम्रो भएको छ एकदम।
धेरै राम्रो भएको छ। अरू के के परिवर्तन फिल गर्नुभयो काठमाडौँ घुमिराख्दाखेरि? मनमा लागेको कुरा हुन्छ नि त, ओहो अलिअलि चाहिँ बन्न खोजेछ भन्ने हुन्छ कि हुन्न मनमा?
यो बागबजारतिर अलि उ थियो, अहिले त्यहाँ नयाँ अब पिच हुने होला, त्यहाँ भर्खर बाटो अहिले भत्का रहेछ। अब हिँड्न पनि यस्तो खुल्ला पाइन्थेन पहिला, अहिले मजाले खुलेर हिँड्न पाइएछ।
कतिपयले त अझै के गरेको छैन बालेन शाहले, यो काठमाडौँ महानगरपालिकाको नेतृत्वले भन्छन् नि अझै पनि।
तिनीहरू तपाईँका नेताका झोले हुने, काङ्ग्रेस एमाले माओवादीका झोले हुन्, तिनीहरूले केही गर्दैनन्, नेपालमा गर्न पनि दिन्नन्। सबै युवा युवतीहरू सबै विदेशबाट आउने, हामीहरूलाई उही बुढाबुढी यहाँ र बच्चाहरू बस्ने वातावरण बाहेक अरू केही हुन्न तिनीहरूबाट।
है
गर्ने भनेको यिनीहरूले हो, यिनीहरूमा चाहिँ आशा छ, अरूमाथि छैन अब।
पहिला यो काठमाडौँको भित्ता होस् या अथवा देशैभरिको भित्ता होस् होइन, विभिन्न नाराहरू कोरिन्थ्यो।
हजुर,
अहिले यस्तो हेर्दा सांस्कृतिक कुराहरू, कलाकारका फोटोहरू झल्किन थालेका छन्, कस्तो लाग्छ देखिराख्दाखेरि?
एकदम खुसी लाग्यो, एकदम खुसी लाग्छ। हामीले त अब उयो समाचारमा युट्युबमा यताउता हेर्थ्यौँ, अहिले चाहिँ त्यही भएर हिजो आएको हामीहरू यहाँ अरू अरू कुनै काम थियो र त्यसपछि हेर्दै हिँडेछौँ। त्यही भएर
के छ सल्लाह सुझाव देशका नेताहरूलाई, काठमाडौँका नेताहरूलाई, सबै जनताहरूलाई के छ तपाईँको मनबाट भन्न होइन मन लागेको कुराहरू केही छ भने भनिदिनुहोस् न।
तपाईँको सबभन्दा पहिला तिनवटा पार्टी, ठुला पार्टी भनौँ, काङ्ग्रेस एमाले माओवादी, र यिनी 12-13 जना यी बुढाहरू नेताहरू छन्, यिनलाई चाहिँ जेलमा लगेर सडाउन र यिनीहरूलाई यो कसले भन्दै थियो तपाईँको यिनीहरूको हड्डी पनि एउटा म्युजियममा राखेर पछि यो गर्ने, देश कङ्गाल गर्ने, यिनलाई त्यो ठाउँमा पुऱ्याउनु पर्छ।
पुऱ्याउनु पर्यो है।
हजुर, हस्, धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद। आमा नमस्कार, आराम हुनुहुन्छ?
आराम।
भैरवादेखि आउनु भयो हजुर पनि?
हजुर, भैरवादेखि।
पहिला आउनु भएको थियो कि थिएन काठमाडौँ?
कति फेरि कति फेरि हो बाबु।
पहिला कस्तो छ, अहिले कस्तो छ?
म अहिले पहिलाको भन्दा त धेरै परिवर्तन छ। मलाई त पहिल्यै आउँदा नि परिवर्तन थियो।
हो, राम्रो भएको छ अहिले काठमाडौँ सहर?
पहिला राम्रो राम्रो, एकदम राम्रो छ बाबु।
हजुरको छोरा हो बालेन भन्नुहुन्छ नि उहाँले, बालेनले गरे भन्छन्, हो कि होइन?
मेरो छोरा। खोइ मलाई थाहा हुन्न बाबु, थाहा हुन्न।
थाहा हुन्न बा आमा
यस्ता बुढाबुढीलाई यस्ता केस भएका मान्छे नि थाहा हुन्छ अब बुढाबुढी।
है। जे होस्, अब के भन्नुहुन्छ त नेताजीहरूलाई, केही छ हजुरको तर्फबाट?
नेताजीहरू नि अब राम्रो राम्रो नेताले नि राम्रो राम्रो गरून्, बसुन्, खाउन्, प्रगति विकास हुन पर्यो, उन्नति प्रगति हुन पर्यो।
देश विकास हुनु पर्यो होइन आमा?
हामी यस्ता यस्ता दुखी गरिबलाई हेर्नु पर्यो।
हो, देशलाई अगाडि बढाउनु पर्यो नेताहरूले।
त्यही भन्नु, देशलाई अगाडि बढाउन पर्यो।
केही छ दिदी हजुरको तर्फबाट?
मेरो त केही छैन, सब राम्रो काम गर्नुभएको, त्यही हेर्छ मोबाइलमा।
केही छ दिदी?
काठमाडौँ सहर कस्तो भएको छ त? घुम्नु भएको छ आज भैरवादेखि आएर?
सफा भयो, धेरै धेरै भयो।
धेरै भएको छ। यो भित्ताहरू कस्तो लाग्यो हजुरलाई?
ए राम्रो लाग्यो नि, पहिलाभन्दा त धेरै धेरै राम्रो।
साँच्चीकै राम्रो गरे हो बालेन शाहको नेतृत्वले अहिले?
साँच्चीकै।
हो,
हेरिरहेको छ म टिकटकमा नि कमेन्ट गर्ने बोल्ने सबै हुन्छ।
सबै हुन्छ, मनपर्छ तपाईँलाई?
मन पर्छ, तर रविलाई थुनेको मन परे छैन।
के भन्नुहुन्छ तपाईँ? ए त्यो त मन परेन
बालेनको रविको एकदम राम्रो राम्रो काम थियो, तर मन परायो उसले गरायो कि केपी ओलीले।
है। के कस्तो यो काठमाडौँमा चाहिँ के के परिवर्तन पाउनु भन्नुहोस् त? काठमाडौँमा के के परिवर्तन पाउनुभयो अहिले बालेन आएपछि, यो टिम आएपछि भनौँ न,
ए साफ सफाइ यताउता सबै राम्रो गर्ने,
के भन्न चाहनुहुन्छ उहाँको टिमलाई? सल्लाह सुझाव केही छ?
सबै राम्रो छ, राम्रो गर्नुभएको। अब त्यही नै हो, अब हामीले त के भन्ने र अरू।
हुन्छ, हजुरको शुभ नाम भन्नुहोस् न।
हाम्रो तिलकुमारी कुँवर हो, मेरो छोरो दिदी।
ए हस्, हुन्छ, हस्, धन्यवाद।
एमालेको विद्या सुन्दर शाक्यको पाला विदेशीहरू आयो भने नाक सुनेर जान्थे, फोहोरको थुप्रो हुन्थ्यो विद्या सुन्दरको शाक्यको पालमा। अनि केशव स्थापतिको पालमा पनि त्यस्तै हो। बालन शाह एउटा काम गर्ने बच्चा आएछ, केपी ओली र देउबाको टाउको दुखेको छ।
होइन, त्यो फुच्चेले के गर्छ भन्थे क्या कतिपयले पहिला?
फुच्चे होइन, बालन शाह त एउटा नेपाल आमाले पठाएको जङ्गबहादुर हो।
जङ्गबहादुर
जङ्गबहादुर हो नि त, अधिक जङ्गबहादुर त मूर्ख मात्र हो, यो त विज्ञ मान्छे हो।
विज्ञ मान्छे,
बालन शाह त विज्ञ हो नि त। यो देशमा विकास बालन
आइफोन बज्यो भएको
शाहले नै गर्नुहुन्छ। अरू यिनी ओली सोली यिनी देउबा जस्ता यिनलाई हटाउनु पर्छ, हटाउनु पर्छ, यिनलाई भगाउनु पर्छ, यिनलाई जेल हाल्नुपर्छ। किन कसरी हाल्ने?
होइन बा, यो अब नेताजीहरू भन्दा पनि यो
भाइ मेरो कुरा सुन्दैन, आउँछु त म यहाँ आउँदैछु अनि आश्चर्य हुन्छ, रिस ढमला जस्तो गर्नुहुन्छ भने।
हुँदैन हुँदैन।
यो देशबाट एमाले र काङ्ग्रेसका बदमासहरूलाई
होइन, यसो थुक्न मिल्दैन बा तपाईँ चाहिँ।
अब यहाँ त अहिले त्यो सिस्टम छैन, सिस्टम पछि कुरो हुन्छ। अब अहिले त कहाँ छ त अहिले गोजीमा नि।
ए
अनि आएर बालन शाह जस्तो मान्छेलाई हामी युवाहरूले देशैभरिका मान्छेले सपोर्ट गरेनौँ, यस्ता यस्ता व्यक्ति ल्याएनौँ भने हाम्रो देश जस्ताको तस्तै रहन्छ। बालन शाह नै हो यो देशमा काम गर्ने।
होइन, अस्ति के भन्नुभयो भने पूर्व मेयरको तपाईँले नाम लिइहाल्नुभयो विद्यासुन्दर शाक्यज्यूले, बालेन शाहले त्यो यसो झाडु मात्रै लगाएको हो, सबै विकास त मैले गरेको हो, मैले गरेको विकासलाई अरू मिडिया लगाएर मैले गरेको हो, बालेनले गरेको भन्न लाग्यो भन्छन्।
सबै भ्रष्टाचार त सुन्नु न। अब त्यो
के हो खासमा ठ्याक्कै भन्नुहोस् है।
न्यु रोडमा 22 नम्बर वडाको अध्यक्षले जो बालन शाहले हालेको रिलिङ सिलिङ काट्यो नि, हो विद्या सुन्दर शाक्य भनेको त्यस्तै फटा हो, त्यो भ्रष्टाचारी हो।
हजुर।
तिनीहरूले भ्रष्टाचार गर्थे, काम गरिदिँदैनथे, फटाले फटाइ कुरा गर्छ। विद्या सुन्दर शाक्य भनेको फटा मान्छे हो, भ्रष्टाचार।
होइन, तपाईँ बालेन शाहको आफन्त पर्नुहुन्छ कि अब यति धेरै तारिफ गरिराख्नु भएको छ?
म राष्ट्रवादी हो, बालन शाह राष्ट्रवादी हो। मान्छेमा जात हुँदैन, जो राष्ट्रवादी छ ऊ चाहिँ मिलेर जान्छ। बालन शाह म शाही हो, अरे म मल्ल हो, तर नेपाली छोरा हाम्रो जसले ठिक काम गर्छ ऊ नेपाली छोरा हो। जसले नेपालमा भ्रष्टाचार गर्छ, एमाले काङ्ग्रेसका 88 78 सांसद जस्ता त्यस्ता भ्रष्टाचारीको हामीले खेदो खन्नुपर्छ र हामीले देशमा काम गर्ने मान्छे लिनुपर्छ।
होइन, भित्तामा पहिला पहिला तपाईँले पनि देख्नुभयो होला नाराहरू हुन्थ्यो बा।
अब आइरहेको छौँ नि यहाँ, बालन शाहले यो भित्ता मात्रै गरे होइनन् भने बालन शाह आएदेखि यो साह्रै महानगरको चेहरा नै बदलिसकेको छ।
हो र?
एउटा यो मात्रै भन्ने होइन कि बालन शाहको काम हो यो, तर यहीलाई ठुलो चाहिँ हामी मानेनौँ। तर हरेक क्षेत्रमा बालन शाह जस्तो विद्यालयमा भन्नु कति राम्रो काम गर्नुभएको छ, स्वास्थ्यमा त्यस्तै।
स्वास्थ्यमा त्यस्तै अहिले।
अनि आएर अस्ति मैले नै चेक गरेँ, यहीँ म कहिले चेक नगर्ने मान्छे, म माइती घरमा पठाउनु भएको छ टोली। म चेक त गराउँदैन अन्त त, तर सबले भने गराउनु, तर मेरो 125 मात्र आयो स्वास्थ्य शिविरमा।
हो। ए स्वास्थ्य शिविरमा।
बालन शाह बराबर तपाईँलाई म जहिले पनि देख्छु बालनको पक्षमा, तपाईँले न्यु रोडमा तपाईँले इन्टरभ्यू लिने मान्छे हो
होइन, हामी निष्पक्ष हौ है बा, ठ्याक्कै सबै जनताको पक्षमा,
होइन? पक्ष भने नि मैले सही कुराको व्याख्या गर्ने मान्छे हो, हामी त्यो जान्छौँ सबै कुरा।
जनताको आवाज उठाउँछौँ हामी।
मेरो त हजुरको तपाईँसँग मात्र होइन, मेरो मिडियामा त ओली र देउका विरुद्ध विश्वमा गइसकेको छ म सब मिडियासँग।
होइन, तपाईँलाई पनि जेल हाल्ला, अहिले त सरकार विरुद्ध बोल्नेहरूलाई धमाधम जेल हाल्दैछन्, हिरासतमा खोज्दैछन् बा, डर लाग्दैन?
कस्तो कुरा गर्नु,
अब 75 वर्षको हुनुभयो, अलि तपाईँ पनि अलिकति संयमता अपनाउनु पर्यो भन्छन् तपाईँलाई जनताहरूले कमेन्टभरि।
मलाई भनिरहेछन् भन्छन्, ओली जस्तो भ्रष्ट र देउबा जस्तो भ्रष्टको विरुद्धमा बोल्न सक्दैन भने त्यो नेपाली आमाको छोरा होइन।
होइन, अहिले पनि मेयर बालेन शाहलाई कतिपय कुरामा स्वतन्त्र भएको हिसाबले कतिपय कुरामा रोकटोक गरिरहेछ, काम गर्न दिएको छैन भनेर जनताहरूले बुझिरहेछ। कसरी हेर्नु भएको छ तपाईँले यो कुरालाई?
अनि रोकिरहेछ नि। अब हाम्रो न्यु रोडमा निःशुल्क बालनले गराउँदाखेरि 22 नम्बर वडाको अध्यक्षले त्यहाँबाट सन्न उठाएर अरे शुल्क उठाएर माथि पठाउँदो रहेछ, एउटा बाइकको 25 रुपियाँ।
हो,
त्यो खान नपाएर बालन शाहमा त खनिरहेछ नि। म अर्को कुरा तपाईँलाई भनौँ, ओली भनेको इज्जतवाला मान्छे होइन, पार्टीको अध्यक्ष, अनि आएर फेरि देशको प्रधानमन्त्री, अनि तीन तहको सरकार संविधानमा आफै भन्ने उल्लेख गर्ने, अनि बालनसँग ग्याङ गर्ने भनेको त ओली त मान्छे नै होइन, कुकुर छ र इज्जत छैन उसको, पद अनुसार बोल्न सक्दैन।
ठ्याक्कै भन्नु होइन, यस्तो बोलिराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई गाह्रो होला।
कस्तो सामान्य भने काम गरेपछि मैले पोहोर हो निच नेता भनेको, काम गरे सम्मानीय हो। अब स्वाद देश बिगार्ने देश भ्रष्टाचार गर्ने बालन चाहिँ देशभक्ति केटा आइरहेछ, नेपाल आमाले केही गर बाबु भनेर पठाएको बालन हो।
होइन, बालेन चाहिँ के हो तपाईँको नजरमा एक शब्दमा ठ्याक्कै भन्नु हो।
अनि तपाईँ भन्नुहुन्छ ओली देउपालाई हामीले पुज्ने धुप जलाउने मान्छे भ्रष्टाचार गर्ने, कसो कुरा गरे? हेर पत्रकार हो र हाम्रो आवाज माझ माझ जन जन जनमाझमा लैजानु। हामीलाई अब 75 वर्ष भएको मान्छे देशको बारेमा सत्य कुरामा बोल्दाखेरि हामीलाई लान्छन् भने तिनीभन्दा अपराधीको हामी जान पनि तयार, फेरि जान डराउने हो र ती गएर आजीविकासँग बस्छन् त।
होइन, तपाईँ पनि पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो होला, त्यो पार्टीमा अवसर नपाएर हो कि तपाईँले यसरी बोल्न थाल्नु भएको प्रधानमन्त्रीज्यूको विषयमा, पूर्व प्रधानमन्त्रीज्यूको विषयमा के हो ठ्याक्कै खुलाउनुहोस् है आज।
पार्टी म एमाले हो, म मदन भण्डारी एमाले हो, म ओली देउबा माधव एमाले होइन।
एमाले तपाईँ कट्टर
यिनी त डुप्लिकेट कम्युनिस्ट, यिनलाई कम्युनिस्ट भयो नि त।
हो।
ओली माधव नेपाल वामदेव भनेका यिनी डुप्लिकेट हो नि, यिनी कम्युनिस्ट त होइनन्। भन्नुहुन्छ कम्युनिस्ट यिनीलाई मान्नुहुन्छ? कम्युनिस्ट भनेको चाइनाको सी जिनपिङ हो, कम्युनिस्ट भनेको उत्तर कोरियाको किम जोङ हो, कम्युनिस्ट भनेको रुसको पुटिन हो। यस्ता आएर हेर्नु न, फेरि डेमोक्रेटले यो ओली कम्युनिस्ट, यिनीले गठबन्धन सरकार बनाएको, यिनी त अन्तर्राष्ट्रको विश्वासबाट गइसक्यो। अब न देउबालाई अमेरिका भारतले विश्वास गर्छ, न यो ओलीलाई चाइनाले गर्छ। यिनी घाटबाट पनि गए, घराटबाट पनि गए, जनताबाट पनि गए, यिनी अन्तर्राष्ट्र पनि गए। यिनले त्यतिकै सत्ता छोडेर दिएको हुन्छ, होइन भने 84 पछि दुइटैलाई जेल हाल्छौँ हामी।
हुन्छ, राख्नु भएको छ भित्ता चित्रहरू, अरू कुराहरू हेरिराख्नु भएको छ, समग्रमा जडीबुटी लिएर हिँडिराख्नु भएको छ।
अब यो म ऊ मान्छे हो,
बा ठ्याक्कै तपाईँले भन्नुहोस्, तपाईँ झुटो नबोल्ने मान्छे हो तपाईँ, माइती घरमा देखिरहेको हुन्छ तपाईँको, हामीले कुराहरू सुनिरहेको हुन्छ।
मैले भन्छु, म भन्छु, म यो मैले भन्छु यो फोटो सोटोलाई ठुलो मान्ने मान्छे म होइन। बालन आएदेखि महानगरले चेहरा फेरेको छ, त्यो जान्छु म। यो फोटो सोटो त यस्तै हो, यो त यो गर्दा पनि हुन्छ, एकदम ठुलो हुन्छ, यो नराम्रो होइन, राम्रो हो।
हो, कतिपयले यसलाई दुरुपयोग हो, जनताको ट्याक्सको दुरुपयोग गरे बालेनले भनेर फेरि उडाउन थालेको छ नि मेयर साहबलाई, के भन्नुहुन्छ?
त्यो दुरुपयोग होइन नि, पैसा थुप्रै हुन्छ। विद्या सुन्दर शाक्यको पालमा र केशव विस्तारको पालमा गोजीमा जान्थे।
हो
हाम्रो महानगरमा अहिले 25 अरबको बजेट छ।
हो,
अनि बजेट जनताले तिरेको बजेटलाई करलाई राम्रो ठाउँमा सो बनाइदियो अथवा सफा गराइदियो भने त्यो त दुरुपयोग हुन्छ। त्यो को पागल भन्दै त्यो दुरुपयोग, यो सदुपयोग भएको सदुपयोग हो नि।
सदुपयोग हो एकदम।
विदेश आउला हेर्ला, अनि घुम्ने मान्छेले हेर्दा राम्रो बालन शाहले काम गर्यो भनेर।
होइन, कतिपयले के भन्दैछ भने अब काम गर्ने मान्छेलाई फटाफट हाल्न थाले, तपाईँले भन्नुभयो दुर्गालाई हाले निकाले, रविलाई अब अहिले पनि खराब पानी पारिरहेको छ, अब मुद्दा सुद्धा के के गर्न खोजिरहेको छ, अब त बालेनको पालो भनिरहेछन् बा।
बालनको एउटा ऊ भन्छ क्या, अब त्यो अलिक फोहोर बोल्न मिलेन।
फोहोर नबोलौँ है, मिडियामा फोहोर नबोलौँ
बालनको एउटा बालको रौँ हिलाउन सक्दैन ओलीले र देउबाले, एउटा रौँ बालनलाई छोड्नु र रविलाई दुर्गालाई भित्र हाल्यो नि, रविको भोट बढ्यो, ओलीको भोट घट्यो।
हो।
रविलाई भित्र हाल्यो, रविको भोट बढ्यो, ओलीको भोट घट्यो। हेर्नु होला 84मा
होइन, तपाईँले सबैलाई भनिराख्नुपर्छ 1 2 3, तपाईँको नजरमा 1 नम्बरमा को छ?
ठ्याक्कै भन्नुहोस् है, एक नम्बरमा तपाईँको नजरमा को आउँछ, झुटो नबोलिकन भन्नुहोस्। यहाँ श्वेत भैरवको अगाडि छौँ आज हामी। बा एक नम्बरमा तपाईँ जिक्रो नचपाइकन
राम्रो सुन्नु, राम्रोमा एक नम्बर र विज्ञ बालन, नराम्रोमा एक नम्बर यिनी अरू नेताभन्दा ओली, नराम्रोमा ओली, राम्रोमा बालन।
हुन्छ बा, के भन्न चाहनुहुन्छ समग्रमा तपाईँ जुन तरिकाले यो उमेरमा पनि जडीबुटी चबाउँदै बोलिराख्नु भएको छ, जनताहरूलाई के छ, नेताजीहरूलाई के छ सल्लाह सुझाव एकदम ल भन्नुहोस् है जनताहरूलाई।
मैले बोलेको कुरा ठिक छ। एक नम्बरमा विकास गर्नेमा एक नम्बर बालन, भ्रष्टाचार गर्नेमा एक नम्बर ओली।
हो
यिन दुईटालाई मान्छु मैले यिनी।
हुन्छ बा, हस्, धेरै धेरै धन्यवाद हजुर, thank you so मजाले काम गरिराख्नु भएको
भइरहेछ। हाम्रो चाहिँ अहिले यो अब मञ्जुश्रीको भयो अनि श्वेत भैरव र काष्ठमण्डप अहिले गरिरहेको छौँ। अब यसमा चाहिँ अरू प्लस नेवार फर्महरू पनि आउँछ र अलिकति डेली लाइफ हुन्छ, त्यसलाई पनि हामीले जोड्छौँ।
छ। भनेपछि यहीँ पनि अरू अरू पनि कलाहरू देख्छौँ हामी।
आउँछन्, हजुर आउँछ।
कस्तो कतिको गाह्रो हुन्छ यो सांस्कृतिक कुराहरू बनाइराख्दाखेरि, अन्य कुराहरूभन्दा अलिक फरक हुन्छ सबैको होइन, हेर्ने नजर पनि यहाँ अलिक फरक हुन्छ नि त। सांस्कृतिक कुरामा त मिस्टेक होला, गाह्रो होला, कस्तो हुँदैछ काम कुरा?
स्टडी चाहिँ गर्ने म एकदमै लागि परेर स्टडी गरिरहेको छु यसको बारेमा। यत्तिकै बनाउनु पनि गाह्रै हुन्छ, अब त्यही भएर स्टडी गरेरै गरिरहेको छु।
दिन रात खट्नुहुन्छ तपाईँहरू, राति पनि भन्नुहुन्न, बिहान पनि भन्नुहुन्न, महानगर सुन्दर बनाउनको लागि।
हजुर, लागि परिरहेको छ। अब डेडलाइन चाहिँ अब लगभग सकिन लाग्छ। अनि यो अब लास्ट छ। अब यहाँ त्यसपछि हामी मालीगाउँ र हाँडी गाउँको छ, त्यहाँ धेरै ठुलो त छैन।
साथ कतिको पाइराख्नु भएको छ? साथ बिना त असम्भवै छ यो कामहरू। पहिलाको नेतृत्वले साथ नपाएको भनेर चित्रकारहरूको तपाईँहरूको धेरै गुनासो आउँथ्यो, तपाईँहरूले कोरेको ठाउँमा पनि होइन मेटाइदिने कामहरू हुन्थ्यो। अहिलेको नेतृत्वको फरक देख्छौँ, तपाईँहरूसँगै मिलेर काम गरिराख्नु भएको छ।
नेतृत्व राम्रै छ र महानगरले जुन हामीलाई विश्वास गरेर ललित कला प्रज्ञा प्रतिष्ठानले विश्वास गरेर यो काम दिनुभएको छ र हामीले यसमा लागि परिरहेका छौँ, राम्रो भइरहेछ।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू साँच्चीकै भन्नुहोस् है, आजको दिनमा केही गुनासोहरू छ भने भन्नुहोस् मिडियाको तर्फबाट।
होइन, ठिक छ, खुसी नै छौँ। अब काम पाइराखेको छ, काम गरिराखेको छ, यसैमा हामीलाई एकदमै खुसी छौँ।
पहिला अवसर पाउनु हुँदैन थियो चित्रकारहरूले, कहाँ गएर यो कला देखाउने भन्नुहुन्थ्यो, भौतारी राख्नु भएको थियो, महानगरले भेट्यो तपाईँहरूलाई।
समयको कुरा पनि रहेछ। अब जस नयाँ नेतृत्व आइसकेपछि महानगरलाई एउटा राम्रो दिशातिर डोराइराख्नु भएको छ र उहाँको सफलताको कामना पनि गर्छौँ र हामी सबैजना साथ भएर नै यो काम अगाडि बढिरहेको छ, राम्रो भइरहेको छ।
प्रेसर कतिको छ मेयर साहब र उपमेयरज्यूको? किनभने उहाँहरू त एक्सन ओरिएन्टेड, अलि छिटो मिठो राम्रो खोज्छन्।
हो, मलाई चाहिँ प्रेसर चाहिँ आइरहेको छ, छिटो सक्नु पऱ्यो है काम भनेर। र आर्टिस्ट साथीहरू पनि जोडिराख्नु भएको छ, अहिले आउने जाने भइरहेछ, काम चाहिँ चलिरहेको छ। अब लगत्तै अब यसो हाम्रो पिबिओक यहाँ चाहिँ पिबो आजिमाको पनि केही दिनमा सुरु हुन्छ।
अलि तलतिर होइन, के छ अब यो टिकाउ कस्तो हुन्छ?
हजुर हजुर।
किनभने तपाईँहरू निरन्तर रात दिन भन्दा यसको लागि खटिराख्नु भएको छ। कतिपय मान्छेहरूले ओहो बजेटको दुरुपयोग भन्छन्, तर यो टिकाउ कति कति टिक्छन्, कस्तो क्वालिटीको काम गरिरहेको छ मेयर बालेन शाहको टिमले, काठमाडौँ महानगरपालिकाले ललित कलाको तपाईँहरू टिमले?
यस्तो छ, हामी पक्कै पनि राम्रो क्वेसन सोध्नुभयो, किनभने यो घाम पानी बाहिर एक्सटेरियर काम भएको भएर यसमा हामीले प्रयोग चाहिँ प्लास्टिक कोटेड पेन्ट नै प्रयोग गरेका छौँ र पछि चाहिँ लास्टमा यसको लागि चाहिँ बार्निसहरू पनि गर्छौँ र यसको राम्रै छ टिकाउ। त्यत्तिकै यो कस्तो भने हिलो पानीहरू त्यसले त्यस्तै नै हो समस्या। तर अहिलेको उसमा चाहिँ त्यस्तो केही छैन यसमा चाहिँ, धुन पनि मजाले धुन मिल्छ फोहोर भयो भने त्यो चाहिँ ठिक छ, लामै
भनेपछि ठिक छ, लङ लास्टिङ हुन्छ, क्वालिटी राम्रो हाल्नु भएको छ, पेन्टिङको यो कलरहरूको क्वालिटी हुन्छ नि,
एकदमै एकदमै एकदमै। किनभने पहिला हामी डबल कोट प्राइमर, त्यसमाथि डबल कोट चाहिँ एक्सटेरियर के अरे पेन्ट हानिसकेपछि त्यो अर्को थर्ड कोट हानेर अनि त्यसमाथि कलरहरू आउँछ, त्यो गर्दा गर्दै 6-7 लेयर बसिसकेको हुन्छ कि, त्यो भएर यसको चाहिँ ड्युरेसन राम्रो हुन्छ।
निगरानी पनि राम्रो छ माथिबाट मेयर साहब र उपमेयरज्यूको पनि होइन, राम्रो गर्नुहोस् है भन्नुभएको छ नि होइन।
हो, मलाई म आउँछ एकदमै भइरहेको हुन्छ, भइरहेको हुन्छ। हाम्रो
के भन्नुहुन्छ उहाँको नेतृत्वले जसरी तपाईँहरूलाई अवसर दिनुभएको छ?
सुरेन्द्र बजगाई सरहरू उहाँ आइराख्नुहुन्छ, बेला बेलामा भेट्न आउनुहुन्छ, उ गरिराख्नुहुन्छ। मलाई चाहिँ उहाँले पनि एकदमै इन्करेज पनि गरिराख्नु भएको छ र छिटो गर्नु पऱ्यो है भनेर पनि गर्नु, छिटो मात्रै पनि होइन, राम्रो पनि गर्नुपर्ने हुन्छ। त्यो भएर त्यही हिसाबले हामीले काम गरिरहेको छौँ।
हुन्छ, हस्, के भन्न चाहनुहुन्छ आज तपाईँहरूको टिम समग्र लागिराख्नु भएको छ, जनताहरूले एप्रिसिएट गरिराख्नु भएको छ, हजुरहरूको कामको बल्ल मूल्याङ्कन पनि भएको छ, ओहो दिमी सर भनेर धेरैले पनि चिन्न थालेको छ हजुरहरूको ललित कलाको टिमलाई पनि अहिले महानगरसँग जोडिराख्दाखेरि के भन्नुहुन्छ सम्पूर्ण जनताहरूलाई, जति जनताहरूले तपाईँहरूलाई माया गर्नुहुन्छ होइन, गुड जब भन्नुहुन्छ?
अहिलेको किनभने हामी एकदमै पर्दा पछाडिको काम गरिरहेको मान्छेहरू र हामीले क्यानभासहरू अनि भित्तामा पनि गरेँ, त्यो बाहिर पनि गरे हो मैले पनि, त्यसमा पनि काम गरेँ यसमा उसमा। र हामी ग्राफिटीमा पब्लिकसँग डाइरेक्ट ठगिने भएको भएर हामीलाई चाहिँ यसमा अलिकति केही राम्रो दिउँ भन्ने त हुन्छ नै र राम्रो पनि गरिरहेको छ, भइरहेछ, ठिक छ। एकदमै उहाँहरूको साथ सहयोग सबैले वा भन्दाखेरि राम्रो खुसी लाग्छ र हामीलाई धेरैले चिन्नु पनि भयो भन्छु म चाहिँ। अब ठिक छ, महानगरको यो हामीलाई एउटा दिएको एउटा चाहिँ यो चाहिँ अपर्च्युनिटी पनि हो, त्यसलाई चाहिँ हामीले उ गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हुन्छ दिपेश सर, धेरै धेरै धन्यवाद हजुरलाई र हजुरको टिमलाई।
हजुर नमस्कार।
परिवर्तन के?
ललितपुर अहिले काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा यस्तो पेन्टिङहरू राखेको छ होइन, राम्रो छ। यो पेन्टिङहरू हेर्दा चाहिँ नेवारी कल्चर हाम्रो जति पनि यो हेरिटेजहरू रिप्रेजेन्ट गरेकोमा त्यो मान्छेहरूले पहिला पहिला त भित्तामा जे पायो त्यो कोरिदिन्छ नि, त्यस्तो भन्दा चाहिँ यस्तो राखेको चाहिँ जस्ट क्वाइट इफेक्टिभ जस्तो लाग्यो मलाई चाहिँ होइन।
हो,
किनभने कति ठाउँले यस्तो राम्रो पनि देख्यो एक तरिकाबाट, अनि एक तरिकाबाट अब हाम्रो नेपाल रिप्रेजेन्ट पनि भयो, त्यही भएर चाहिँ जस्ट राम्रो लाग्यो।
राम्रो लाग्यो,
राम्रो छ।
राम्रो छ। कसले गरेको केही थाहा छ idea?
No idea, but whoever did it, just good.
Just good.
Yeah.
तपाईँलाई के थाहा छ?
Government side.
Government side. अहिले काठमाडौँको मेयर चिन्नुहुन्छ हजुरले?
त्यस्तै होला।
बालेन है?
त्यही होला।
कस्तो लाग्छ उहाँको काम त्यसलाई भन्नुहोस् त?
उहाँको काम चाहिँ जस यस्तो राम्रो काम जस सरसफाइदेखि लिएर होइन, पहिलाभन्दा धेरै नै फोहोरहरू राम्रो भएको देखेर हिसाबमा चाहिँ राम्रै लाग्छ होइन। तर
काठमाडौँ चेन्ज भएको छ पहिलाभन्दा? मेयर साहबको टिम अहिले जुन बालेन शाह, सुनिता डङ्गोलको होइन चर्चा हुन्छ, उहाँले काम गर्यो भन्छ, कतिको भिन्नता पाउनु भएको छ पहिला र अहिलेको काठमाडौँमा हजुरले?
मलाई चाहिँ सायद धेरै नै चेन्जेस त देखेछ, किनभने उहाँहरूले गरेको इफेक्ट देखा पनि छ होइन। अब होला काहीँ चिज नराम्रो नि हुनसक्छ, तर राम्रो चिज चाहिँ I think धेरै नै गर्नुभएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
धेरै गरेको छ। यो पेन्टिङ पनि मेयर बालेन शाहको टिमले अथवा काठमाडौँ महानगरपालिकाको टिम सँगसँगै यो ललित कलाको टिमले गरेको छ। कस्तो लाग्छ पेन्टिङ चाहिँ ओभरअलमा तपाईँले भनिराख्नु भएको छ नेवार कल्चर झल्किरहेको छ भनेर, कस्तो लाग्छ हजुरलाई? के कम्प्लेन के गुनासोहरू छ यो पेन्टिङ बनेको देख्दाखेरि?
राम्रो छ यस्तो जस ठाउँ ठाउँमा यस्तो चाहिँ जुन एम्टी वालहरू हुन्छ नि, त्यस्तोमा यस्तो बनायो भने चाहिँ राम्रो लाग्छ।
राम्रो हुन्छ। हजुरलाई कस्तो लाग्छ यो पेन्टिङ? हजुरलाई केही सल्लाह सुझाव? नो। काठमाडौँ महानगरपालिकाको टिमलाई नै केही सल्लाह सुझाव छ हजुरको तर्फबाट?
यस्तै काम गरिरहनु, राम्रो काम गर्नु होइन, त्यही हो।
त्यही हो।
अब
अहिले कतिको इन्ट्रेस्ट लाग्छ हजुरलाई पोलिटिक्समा? हजुरहरूलाई
पोलिटिक्स त त्यस्तै इन्ट्रेस्ट लाग्दैन, तर यस्तो आर्ट हेर्दा चाहिँ इन्ट्रेस्ट लाग्छ, त्यही हो।
इन्ट्रेस्ट है? के छ, विदेश जाने तयारी हो हजुरहरूको पनि?
होइन, मेरो त नेपालमै हो।
नेपालमै बस्ने? नेपालमै बस्ने। कतिपय हजुरकै साथीहरू सबै प्रायः विदेशै होला है?
प्रायः त विदेशमै हो। म नि टुरिज्म नै पढिरहेको हो, अनि म नि गाइडिङ पनि गर्छु के, अनि मलाई चाहिँ कल्चर रिलेटेड मनपर्छ, अनि यस्तो देख्दा चाहिँ राम्रो लाग्छ क्या मलाई। म नि पेन्टिङतिर चाहिँ हल्का यस्तो गइरहेको छु, त्यही भएर राम्रै छ,
भिजन कस्तो छ बालेन शाहको नेतृत्वको?
राम्रो लाग्यो मलाई चाहिँ होइन। यस्तो राख्नै नि पर्छ जस्तो लाग्छ न, काइन्ड अफ इन्सपिरेसन पनि जस्तो लाग्छ, किनभने अब म नि भर्खर भर्खरै सिक्दै हो कि यस्तो पेन्टिङहरू, त्यही भएर यस्तो हेर्दाखेरि जस्तो आर्टिस्टहरूको जुन वर्क हुन्छ नि, उहाँहरूको अझ त्यो बाहिर आयो जस्तो लाग्छ क्या मलाई चाहिँ, देखाउने अवसर पाएँ क्या, त्यही त्यस्तो देख्दा चाहिँ जस्ट राम्रो लाग्यो होइन।
देखाउने अवसर पाउनुभयो उहाँहरूले आफ्नो कलाहरू,
अनि त्यही हो, इन्सपिरेसन काइन्ड छ,
खुसी हुनुहुन्छ है?
त्यही हो।
बालेन शाहको अहिले चर्चा हुन्छ नि, बालेन शाह जस्तो मेयर, बालेन शाहले थाहा देखाइदियो मेयरको पावर भनेर, हजुरहरूले कतिको हेर्नुहुन्छ उहाँको भिडियो, उहाँको कामहरू?
त्यस्तो अब युट्युबमा यस्तो सोसियल मिडियामा आयो भने चाहिँ हेर्ने त, तर न्युजहरू चाहिँ त्यति साह्रो ऊ छैन, तर
साँच्चीकै बालेन शाहले चर्चा हुने लायकको काम गरेरै चर्चा भएको त
होला। अब यस्तो गरेको एफोर्टहरू देखिरहेको छ होइन, अब अवश्य राम्रै हो।
राम्रो हुन्छ। हस्, thank you so much हजुरलाई।
Thank you.
हस्, धन्यवाद।
धन्यवाद।